मैले यहाँ भन्नु खोजिरहेको कुरा हाम्रो टोलबाट सुरु हुन्छ, वडा वडाबाट नगर नगर हुँदै, जिल्ला जिल्ला हुँदै, प्रान्त प्रान्त हुँदै केन्द्र, यसरी हामी एकपछि अर्को गर्दै हामी माथि माथि गइरहेको हुन्छौँ। त्यसको अर्थ के भन्दाखेरि हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष पनि झन् झन् माथि माथि हुँदै गइरहेको हामीले बुझ्नुपर्छ। त मैले यहाँ प्रश्न पार्न खोजिरहेको कुरा, हिजो जो हाम्रा साथीहरूले एक कार्यकाल सम्पन्न गर्नुभयो, त्यतिखेर तपाईँ हामीले जति पनि लड्यौँ, जति सङ्घर्ष गऱ्यौँ, अब आउने दिनहरूमा अझै माथिल्लो स्टेपमा रहेर अझै हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने दिनहरू आइसकेको छ। किन आइसकेको छ भन्दाखेरि अब हामी एकदमै जितको निकटमा आइसकेको छौँ। अब धेरै समय छैन, तर धेरै समय छैन भने हामीले त्यो लडाइँलाई चाहिँ बेग सार्यौँ भने हामी खत्तम भएर जान्छौँ, हामी लडाइँमा सफल हुन सक्दैनौँ। त्यसकारण यो लडाइँलाई सफल बनाउनुको निमित्त र हाम्रो हक अधिकार अस्तित्व अथवा डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनालाई साकार नपारिन्जेलसम्म हाम्रो लडाइँ जारी रहन्छ। त्यस कारणले गर्दाखेरि हिजोभन्दा आज एकदमै हामीले सङ्घर्ष गर्नुपर्ने समय आइसकेको छ। त्यसकारण हिजो जति साथीहरूले सङ्घर्ष गरेर यो उर्लाबारी नगरसभाले यो स्टेपसम्म पुर्याउनु भयो र जति अब बाँकी रहेको छ त्यो बाँकी रहेको स्टेपलाई फेरि यो आजदेखि जोडिँदै गरेको सभाले त्यसलाई फेरि तपाईँहरूले चाहिँ त्यहाँबाट सुरु गरेर यसलाई अझै उचाइसम्म लानुपर्ने हुन्छ। अघि धेरै कुराहरू आयो, प्रशंसनीय छ उर्लाबारीको यो कामलाई, तर त्यति माथि पनि अहिले हामी पुगिसकेका छैनौँ जहाँ हामी पुग्नुपर्ने छ। त्यस कारण हाम्रो सङ्घर्ष जारी नै छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो अब यो सङ्घर्षलाई पुरा गर्नुको निमित्त, हामीले हाम्रो सपनालाई साकार पार्नुको निमित्त अब सबै घुमिफिरी एउटै कुरा आउँछ, निरन्तरता। जसले जेसुकै भन्नुहोस् है, जसले जेसुकै भनुन् त्यो मलाई यो भएन, तर मैले भन्नु खोजेको सबैभन्दा महत्त्वपूर्ण भनेको निरन्तरता। अब जस्तो कि हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको कुरो गर्नु आयो होइन, यहाँ लासम भाइले गर्नु गर्दै हुनुहुन्थ्यो, उहाँसँगैको सहकर्मी जो यात्रीहरू थिए, साथीहरू थिए, आज उहाँहरू हामीले विरलै पाउँछौँ, होइन भने छैन। जो पढे लेखेका भनेका थिए, कोही धनाढ्य, धन सम्पत्ति, करोडपति सम्पत्ति भएका साथीहरू थिए भन्ने कुराहरू आउँछ, तर आज उहाँ मात्रै किन देखिँदैछ भन्दाखेरि निरन्तरता हो। निरन्तरता भनेको यस्तो खतरा हतियार हो, निरन्तरता भनेको यस्तो एउटा शक्ति हो। तपाईँले याद गर्नुहोला, अहिले जति पनि तपाईँ हाम्रो गाउँघरमा जति पनि बाटाघाटामा देखिएका खोलाहरू, नालाहरू आजभन्दा 15 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडि त्यो कत्रो थियो, याद गर्नुहोस् त। सबैले भन्थ्यो यसो गरेर यसो उफ्राएर नाङ्थ्यो भन्छ कि होइन। हामीले गाउँ गाउँमा बनाएका ती हाम्रो बाउ बाजेको पालादेखिको त्यो पैनीहरू आज कत्रो बनेका छन् होइन। त मैले भन्नु खोजिरहेको कुरा, यो पानी हेर्नुहोस् त कति मुलायम छ, यसलाई तपाईँ पिउनु पनि सक्नुहुन्छ, तपाईँको दुखिरहेको घाउ पनि सफा गर्नु सक्नुहुन्छ, लुगा धुनु सक्नुहुन्छ, हरेक आँखामा लाउनु सक्नुहुन्छ। कति मुलायम छ, बिजाउँदैन नि, बिसाउँदैन पनि। तर यही पानी थोपाबाट सुरु हुन्छ, एक थोपा दुई थोपा गर्दै झर्दै त्यहाँ जमिन्छ र त्यसले सानो आकार लिएर त्यो बग्नु थाल्छ है। बग्दा बग्दा त्यसको निरन्तर निरन्तर बगाइले के हुन्छ, एउटा कडाभन्दा कडा चट्टानलाई पनि पगाल्दै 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 आफ्नो रूपलाई विशाल बनाउँदै त्यसले एउटा नदीको रूप धारण गर्न सक्ने क्षमता एउटा थोपाबाट सुरु हुन्छ। त यति एउटा मुलायम पानीले पनि आफ्नो निरन्तर बगाइको कारणले गर्दाखेरि एउटा चट्टानलाई पगाल्नु सक्छ भने तपाईँ हामी मानिस हौँ। जो मानिस आज हामीभन्दा समृद्धि बनेका छन् ऊ पनि हामी जस्तै यही 24 घन्टाभित्र रहेर उसले सङ्घर्ष गरेको हुन्छ। जो आज प्रधानमन्त्री राष्ट्रपति बनेका छन् ती व्यक्तिहरू पनि यही 24 घन्टाभित्रै रहेर उसले सङ्घर्ष गरेर यहाँ पुगेका हुन्। र त्यो अहिले प्रधानमन्त्री राष्ट्रपति बनेकाहरू उसले 48 घन्टा, 28 घन्टा, 30 घन्टा उसले उसको जीवनमा पाएर होइन, ऊ पनि दिनभरिमा 24 घन्टा या हामी पनि 24 घन्टै समय पाउँछौँ। तर समयलाई कसरी सदुपयोग गर्नुहुन्छ र तपाईँ हामीले हाम्रो लडाइँलाई कसरी लिन्छौँ, कसरी लड्छौँ, त्यो महत्त्वपूर्ण विषय। त्यस कारण अहिलेसम्म मैले देखेको के भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो निरन्तरता। तपाईँ हामी केही गर्नु नसकौँ, पढे लेखेको नहोला, सम्पत्ति छैन होला, तर तपाईँ हामी निरन्तर निरन्तर यसमा लागिरह्यौँ भने ती त्यस्ता मै हुँ भने ठुला ठुला राजनीतिक दलहरूलाई हामी सखा पारेर हामी यो देशको विशाल बलियो गरेर सबैभन्दा शक्तिशाली ठुलो दल बन्न सफल हुनेछौँ। त्यस कारणले गर्दाखेरि जाँदा जाँदा म तपाईँलाई एउटा थरी कहानी भन्छु। बाघ सबले बाघलाई जङ्गलको राजा भन्छ कि होइन? हो नि होइन? कसरी हो जङ्गलको राजा? ऊ जिराफभन्दा अग्लो छ, स्यालभन्दा धुर्त छ, हात्तीभन्दा बलियो छ, ऊ के अरे हरिणभन्दा चितुवाभन्दा रफ्तारले कुद्नु सक्छ? सक्दैन। तैपनि कसरी राजा भयो त? तर के भयो, अरूले भनिदियो, उसमा एउटा छुट्टै किसिमको एउटा अनौठो किसिमको उसको एउटा विचार छ, जो उसको क्वालिटी छ त्यो कसैसँग पनि मिल्दैन। त अरूले उसलाई के भनिदियो, जङ्गलको राजा भनेको सिंह हो भने म हो, आफूलाई विश्वास गरे सिंहै भएर ऊ राजै भएर बस्यो। आज ऊभन्दा कुद्नु सक्ने पनि हरायो, ऊभन्दा अग्लो ऊभन्दा बलियोलाई कसैले चिन्दैन, तर बाघलाई सिंहलाई चाहिँ राजा भनेर चिन्नुको कारण चाहिँ उसलाई अरूले राजा मानिदिएको हुनाले। होइन भने हात्ती ऊभन्दा बलियो छ नि, तर उसले के सोच्छ, म ऊभन्दा बलियो छु भनेर सोच्दैन, तर यसले भेटेर मलाई खान्छ होला, ऊ भाग्नेतिरै लाग्छ, बलियो त छ के गर्ने। अब चितुवा अथवा मृग त्यो के अरे बाघभन्दा धेरै रफ्तारले कुद्नु सक्छ, तर फेरि बाघले एट्याक आक्रमण गर्नु आउँदाखेरि ऊ भाग्न सक्छ नि, तर ऊ डराइसकेको हुन्छ, अब यो त जङ्गलको राजा सबैभन्दा खतरा, यसले मलाई भेटेर मार्छ, त्यत्तिकै भित्रबाट गइसकेको हुन्छ, जस कारणले गर्दाखेरि ऊ आफूलाई बचाउन सक्दैन, असफल हुन्छ। त मैले भन्नु खोजिरहेको कुरा, आज हाम्रो देशमा पनि एमाले, काङ्ग्रेस, माओवादी भनिएकाहरू यो देशको कुनै ठुलो राजनीतिक दल जस्तो मलाई लाग्दैन, कुनै शक्तिशाली दल जस्तो मलाई लाग्दैन। तर तपाईँ हामी जस्ता सिधा सिधा सदा जनताहरूले चाहिँ ठुलो पार्टी भनेर चाहिँ औँलाइदिने गर्छ, देखाउने गर्छ। त्यसकारण मङ्गोल नेसनल के भन्छ, यो त सानो भनिदिएको छ, जस कारणले गर्दाखेरि हामी असफल भइरहेका छौँ। त्यसकारण अब तपाईँ हामीले के गर्नु पर्यो, होइन अब हामी यो देशको शक्तिशाली राजनीतिक दल र अब हामी यो देशको किङ भने पनि, राजा भने पनि, मालिक भने पनि, यो देशको जे जे भने पनि अब हामी नै हो भन्ने कुरा सोच विचार हामीले राख्नु पर्यो। र हाम्रो दाजुभाइ दिदीबहिनी सोझा सिधा जनताहरूलाई हामी चाहिँ शक्तिशाली र हामी नै बलवान र हामी नै हो अब यो देशको मालिक भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई भनाउनु पर्ने स्थिति परिस्थिति र अब तपाईँ हामीबाट बनाउनु पर्यो, अनि मात्रै हामी राजा हुन्छौँ, मालिक हुन्छौँ। होइन भने हेर्नुहोस् त, म जहीँ पनि जान्छु सेम बाघको कहानी लाग्छ, बाघ केहीमा पनि फिट छैन, न धुर्त छ, न अग्लो छ, न हाइटमा छ, न रनिङमा छ, न बलियोमा छ, तर ऊ किङ भनिदिएको छ भने किङ भइगयो जङ्गलको। त्यस्तै नेपालका राजनीतिकहरू अहिलेसम्म कहीँ सफल भएको छैन। एमाले पनि कहिले पनि उसको कार्यकाल पुरा गर्नु सक्दैन, 5 वर्षमा 7 पटक फेरिन्छ। माओवादी पनि त्यस्तै, काङ्ग्रेस पनि त्यस्तै, तर हामीले भन्दैछौँ ठुलो, अनि ठुलो भयो। त्यस कारणले गर्दा उनीहरूले पनि हामी ठुलो भनेर बसिरहेछ, त्यो गलत हो। त्यस कारणले गर्दाखेरि अबदेखि तपाईँ हाम्रो भित्र हृदयदेखि हामीले सोच्नु पर्यो, हामी यो देशको ठुलो हौँ, हामी मालिक हौँ, हामी नै अब सर्वै सर्वा हो र अब हाम्रो देशमा हामी शासक बन्नुपर्छ भन्ने खालको हामीले सोच राख्नु पर्यो। त्यसपछि हाम्रो कामलाई चाहिँ निरन्तरता, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ निरन्तरता। निरन्तरता भएन भने खतम। एउटा पानीको निरन्तरताले गर्दाखेरि एउटा सानो बहेको खोलो नदी बनेर समुद्रमा मिसिन पुग्छ भने तपाईँ हामी मानिस हौँ। हामीले निरन्तरता दिनु सक्यौँ भने तपाईँ हामीले चाहेको हाम्रो सपना साकार पार्नु तपाईँ हामीले कसैले रोक्नु सक्दैन। त्यस कारणले गर्दाखेरि सफलता तपाईँ हाम्रो हातमा छ। र आज अब आउँदै गरेको जुन एकछिनमा सायद हामी बन्द सत्रमा जति पनि चयन हुन्छौँ ती सबै साथीहरू सायद कति त पुरानै पनि हुन्छ होला, कति नयाँ हुनुहुन्छ। तपाईँ हामीले पनि हाम्रो अब आउने यो मङ्गोल नेसनल अर्ग्नाइजेसन उर्लाबारी नगरसभालाई जति आजसम्म हाम्रा साथीहरूले।